भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब संघानुभावेन सदा सोत्थि भवन्तु ते। साधु, साधु, साधु। वन्दामि भन्ते। दुतियम्पि वन्दामि भन्ते। ततियम्पि वन्दामि भन्ते। साधु, साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँतिनि लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु र आजका हाम्रो प्रमुख अतिथिको रूपमा रहनुभएका अखिल नेपाल भिक्षु महासंघका पूर्व अध्यक्ष, आनन्दकुटी विहार काठमाडौँका विहार प्रमुख, मैत्री विहार तथा नवमैत्री विहार लुम्बिनीका विहार प्रमुख तथा अन्तर्राष्ट्रिय बौद्ध समाजका संस्थापक अध्यक्ष पूजनीय भिक्षु मैत्री महास्थविर भन्ते हजुरमा पनि वन्दना गर्दछु र त्यस्तै गरेर अखिल नेपाल भिक्षु महासंघका कार्यकारी सदस्य र शाक्यमुनि बुद्ध विहार लुम्बिनीका विहार प्रमुख र लुम्बिनी विश्वविद्यालय लुम्बिनीका प्राध्यापक पूजनीय भिक्षु वजिरश्री भन्ते हजुरलाई पनि विशिष्ट रूपमा आतिथ्यमा उहाँ हुनुहुन्छ, उहाँ भन्ते हजुरलाई पनि वन्दना गर्दै अब अगाडिको कार्यक्रम चाहिँ हाम्रो यो 10 दिवसीय विपश्यना ध्यान तथा अल्पकालीन दुर्लभ प्रव्रज्या कार्यक्रममा प्रमाणपत्र यो वितरण गर्ने कार्यक्रम रहेको छ। तर त्योभन्दा पहिला चाहिँ हाम्रा पूजनीय भिक्षु मैत्री महास्थविर भन्ते हजुरको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्, शासनको अभिभारलाई, खन्दको भारलाई राम्रोसँग वहन गर्न सक्नुहोस्। पूजनीय भन्ते हजुरको दीर्घायु रहोस्, दीर्घायु रहोस्, दीर्घायु रहोस् भनी सबै मिली साधु अनुमोदन गरौँ। साधु, साधु, साधु। समयको अभावले अब भन्ते हजुरको स्वास्थ्य लाभलाई हेर्दै पनि छोटकरीमा मैले एउटा प्रमाणपत्रलाई मात्रै मैले उच्चारण गर्न गएँ। यहाँ चाहिँ दर्ता नम्बर 1782 060 061, फोन नम्बर 071 420 128, अरहं अभयं, अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार, डिङ्गरनगर, तिलोत्तमा 4, रूपन्देही, नेपाल। 10 दिवसीय विपश्यना ध्यान तथा अल्पकालीन दुर्लभ प्रव्रज्या कार्यक्रम 2081 प्रमाणपत्र। यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार र मंगल बुद्ध विहार युकेको संयुक्त आयोजनामा मिति 2081 फागुन 21 गतेबाट चैत्र 2 तदनुसार 2025 मार्च 5 देखि 15 गतेसम्म सञ्चालन गरिएको 10 दिवसीय विपश्यना ध्यान तथा अल्पकालीन दुर्लभ प्रव्रज्या भिक्षु अमतो नामले दीक्षित हुनुभएको गोर्खा नगरपालिका 7 डन्डी डाँडा गोर्खा जिल्ला गण्डकी प्रदेश निवासी श्री रामबहादुर थापाज्यूलाई भगवान बुद्धको अमूल्य शिक्षाबाट परम शान्ति सुख समृद्धिको लागि सम्यक जीवनको कामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रदान गरिएको मिति 2081 चैत्र 2 र शनिबारको दिनमा। यसमा चाहिँ हस्ताक्षर चाहिँ प्रमुख अतिथिको रूपमा भिक्षु मैत्री महास्थविर, अन्तर्राष्ट्रिय बौद्ध समाज लुम्बिनी नेपाल र यो 10 दिवसीय कार्यक्रमका हाम्रो संयोजक श्रद्धेय दिदी मिना बलाल, अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार तिलोत्तमा 4, त्यस्तै गरेर म स्वयं महासचिव धनीराम राणा, अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार तिलोत्तमा 4 र हाम्रा विहार प्रमुख पूजनीय भिक्षु आनन्द स्थविर शासनध्वज धम्मचर्य भन्ते हजुरको हस्ताक्षर रहेको छ। अन्यलाई चाहिँ मैले नामले मात्रै बोलाउनेछु, कृपया गरेर हजुरहरू क्रमबद्ध रूपले अलि छिटो आइदिनु होला भन्दै यहाँ पूजनीय भिक्षु अमतो भन्ते गिरीश नाम रामबहादुर थापाज्यूलाई चाहिँ यो आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। सीमा लिस्ट खोइ अघिको यो दक्षाइदिनु न, उहाँ गएर जानु त, ऊ त्यो दक्षाइदिनु त होइन कि यो उहाँ दक्षाइदिनुहोस्, उहाँहरू घोडा टेकेर लिनुहुन्छ नि त। यता आउनुहोस् त सर अलिकति।
अमरबहादुर है।
ल सबैले 3 पटक साधु अनुमोदन गरिदिनुहोस्। यता हेर्नु होला, यहाँ हेर्नुहोस् न, एकछिन फोटो लिनु होला नि। उहाँ भन्तेसँग समातेर यसरी। ल यता हेर्नुहोस्। ल ल साधु साधु साधु। त्यस्तै गरेर हाम्रो अर्को प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हाम्रो चन्दिमो भन्ते अमरबहादुर पुन मगरज्यूलाई पनि म यहाँ यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म निमन्त्रणा गर्दछु। पछाडि गएर ढोकिदिनु होला है भन्ते, सबैले लिनुहोस् र आफ्नो स्थानमा गएर ढोकिदिनु होला। समय अलिकति हजुरलाई होइन, अन्य आउनेहरूलाई समयको अभावले पछि गएर ढोकिदिनु होला है। हजुरहरू ढोकाउनु त लागिहाल्नुहोस्,
लाइन अनुसार आउनुभयो हुन्छ भन्तेहरू, हरेक पछाडि लाइन लाग्नु भयो हुन्छ है आफ्नो नम्बर अनुसार।
धेरै ढोक नगर्नु होला है हजुरहरू, त्यही आएर ल यहाँ हेर्नु होला।
उता हेर्नुहोस् भन्दै हाम्रा भन्तेजीहरूले अहिले चाहिँ ढोग नगर्नुहोस् है,
ल साधु साधु साधु। त्यस्तै गरेर हाम्रा प्रज्ञानन्द भन्ते गजवीर थापा मगरज्यूलाई पनि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गरेँ।
अहिले तपाईँहरूले ढोग नगर्नुहोस् है, हात जोडेर
ल साधु साधु साधु। यता हेर्नु होला।
उता हेर्नुहोस्।
ल
साधु।
साधु साधु। त्यस्तै गरेर हाम्रा ओभासो भन्ते टेक खपाङ्गी मगरज्यूलाई पनि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
ल त्यसरी नमस्कार गरेर जानुहोस् है हजुर। यस्तो
लिनुहोस्, सिधै सिधै लिनुहोस् है। ल यता हेर्नु होला। ल साधु साधु साधु। त्यस्तै गरेर भिक्षु लखन दलबहादुर थापा मगरज्यूलाई पनि, उहाँ चाहिँ यहीँ बागलुङबाडी हुनुहुन्छ, एकजना उहाँ युके ग्रुपमा सामेल भएर उहाँको नि एउटा कर्मै खुल्यो। ल साधु साधु साधु। त्यस्तै गरेर भिक्षु रेवतो गृहस्थी नाम रिम गलामी मगरज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। त्यस्तै गरेर भिक्षु विमलो कृष्ण बहादुर थापा मगरज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गरेँ। ल यता हेर्नुहोस् कृष्ण यता हेर्नु होला।
साधु साधु
साधु। ल त्यस्तै गरेर हाम्रो यश धम्म भन्ते दण्ड बहादुर थापा मगरज्यूलाई पनि विनम्र अनुरोध गरे। यता हेर्नु होला। ल साधु साधु साधु। त्यस्तै गरेर हाम्रो शोभितो भन्ते जगत बहादुर आले भन्ते हजुरलाई पनि म विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। त्यस्तै गरेर हाम्रा पूजनीय अनागारिका ज्यूमा सुधम्मा गृहस्थी नाम इन्दिरा थापा मगरज्यू आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला। ल यता हेर्नुहोला। ल साधु साधु साधु। त्यस्तै गरेर अनागारिका श्रद्धाचारी इन्दिरा राणा ज्यूलाई पनि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। र त्यस्तै गरेर अरियानी गुरुमा हेमा थापा ज्यूलाई पनि आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। साधु साधु साधु। यहाँ आएर हाम्रो यो प्रमाणपत्र वितरण कार्यक्रम समापन भएको छ। सबैले तीन पटक साधु अनुमोदन गरिदिनुहोस्। साधु साधु साधु।